जाह्नवी नदीमा स्नान गरिरहेका ऋषिलाई एउटा बिच्छुले आएर डस्यो। ऋषिले बिच्छू निकाल्नुभयो, नदीमा छोडिदिनु भयो। जब रगत बग्न थाल्छ, त्यसको नशाले त्यो जीवलाई बार बार फेरि त्यहीँ तान्न थाल्यो। हातमा जल उठाएर सूर्यलाई अर्घ दिँदै हुनुहुन्छ। जति पटक हात डुबाउनुहुन्छ जलमा, बिच्छू आउँछ र डस्दछ। नदीको जलभरि खुनै खुन देखिन थाल्यो। शिष्यले सोधे, गुरुदेव, यो बिच्छुले बार बार डङ्क मारिरहेको छ अनि हजुर यसलाई निकाल्दै नदीमा छोड्दै गर्नुहुन्छ, यसको म अन्त्य गरौँ? गुरुदेवले भन्नुभयो, बाबु, यो बिच्छू हो, यसको स्वभाव नै डस्नु हो, टोक्नु हो। ऊ एउटा किरो भएर आफ्नो स्वभाव छोडेको छैन, अनि म मानव भएर मेरो स्वभाव छोड्नु किन? ऋषि सम्झाउनुहुन्छ आफ्ना पुत्रलाई, बाबु, तिमीले राजालाई श्राप दियो, तिमीले श्राप दिनु हुँदैन थियो बाबु। अब शिष्यलाई पठाऊ र राजालाई सतर्क गराऊ। गौरमुख नाम गरेका शिष्य गएर भने, महाराज, आजका सातवा दिनमा तपाईको मृत्यु हुँदैछ। राजा अतीव प्रसन्न भए। राजाले भन्न लागे, यो दुनियाँ संसारमा भरेसम्म बाँच्छु बाँच्दिन कसैको ग्यारेन्टी छैन, भोलि के होला कोही बताउन सक्दैन, तर म भन्न सक्छु सप्ताहम जीवितावधि, अब 7 दिनसम्म मेरो आयु छ, म बाँच्दछु। उन भगवान जगदीश्वरको कृपा योभन्दा ठुलो के होला? राजा मुकुट निकाल्न साथ राजा अत्यन्त चिन्तित भइरहनु भएको थियो। आज मैले ऋषिको गुरुको अपमान गरे, ग्लानि भइरहेको थियो। गौरमुख नाम गरेका शिष्यलाई अधिक धन वस्तु दिएर राजा पुत्र जनमेजयलाई राज्य प्रदान गरेर त्यहाँबाट अगाडि बढ्नुभयो। जो व्यक्ति भगवानको परमतम भक्त हुन्छ उसलाई मृत्युबाट कुनै भय हुँदैन। राजालाई मृत्युको कुनै भय भएन। राजा परिक्षित गंगाका पावन तटमा पुग्नुभयो। अनेकन ऋषि महर्षिको आगमन भयो। भृगु, वशिष्ठ, च्यवन, अंगिरा, अरिष्टनेमी आदि अनेकको आगमन भयो। राजाले सबलाई स्वागत गरेर भने, गुरुदेव, 7 दिनमा मुक्ति हुने उपाय के हो? कसैले भने, महाराज, शनि मृत्युञ्जयको जप गराऊ। कति दिन लाग्छ गुरुदेव? 48 दिन महाराज। 7 दिनमा मेरो मृत्यु हुँदैछ, 48 दिन के गर्नु? अरे राजन, होइन होइन, देवी भागवत सुन। कति दिन लाग्छ गुरुदेव? 9 दिन। अरे गुरुदेव, 7 दिनभन्दा समय नै छैन। कसैले भने शिव पुराण लाऊ महाराज, भगवान शंकर जसको कृपाले तिमी चिरञ्जीवी हुनेछौ। कति दिन लाग्छ? 11 दिन। अनेकका अनेक मत भए। त्यसै बीचमा शुकदेव स्वामी प्रकट हुन लाग्नुभयो। तत्राभवद् भगवान व्यासपुत्रो यदृच्छयागावटमानो नपेक्ष अलक्ष्यलिङ्ग निजलाभतुसुटो धृतश्च बालैरवधूतवेष। त्यसै बीचमा भगवान वेदव्यासका पुत्र शुकदेव प्रकट हुनुभयो। जो शुकदेव बाल बालिकाहरूले घेरिएको हुनुहुन्छ। जुन शुकदेव स्वामी तम द्वयष्ट वर्षम, उनै शुकदेव स्वामी द्वय अष्ट, दुईटा आठ कति हुन्छ? कति? दुईटा आठ जोड्दा कति हुन्छ? 16 वर्षको हुनुहुन्छ। प्रलम्ब बाहु, लामा लामा हातहरू छन्। ती साना शुकदेव आउँदै हुनुहुन्छ अनि वृद्ध वृद्ध ऋषिहरू उठ्दै हुनुहुन्छ। राजाले देखे, मलाई बचाउने वाला उही हो। बाणीद्वारा लागेको श्राप अब शुकदेव स्वामी बाणीद्वारा नै कटाउनका लागि आउँदै हुनुहुन्छ।
एक ऋषिका पुत्रले श्राप दिनुभएको छ, 7 दिनमा मृत्यु होस्। बोलेर दिएको श्राप बोलीद्वारा नै कटाउन शुकदेव आउँदै हुनुहुन्छ। सबै ऋषि महर्षि उठ्न लाग्नुभयो। राजा परीक्षितले विचार गरे मलाई बचाउने उही हो। उठेर हात जोड्न लाग्नुभयो, हे प्रभु, हजुर जस्ता गुरुदेवको आगमनले जीवन परम धन्य बन्दछ। एषां संस्मरणात् पुंसां सद्य शुध्यन्ति वै गृहा, किं पुनर्दर्शन स्पर्श पाद शौचासनादिभिः। हे गुरुदेव, हजुर जस्ता महापुरुषको स्मरण गर्न पाइयो भने घर पवित्र हुन्छ, गृह पवित्र हुन्छ। किम पुनर्दर्शन स्पर्श, अनि दर्शन गर्न पाइयो भने, स्पर्श गर्न पाइयो भने, सेवा गर्न पाइयो भने गुरुदेव, अहो अद्य वयं ब्रह्मन् सदसेव्य क्षत्रबन्धव कृपया तिथिरूपेण भवद्भिस्तीर्थिका कृता। हे गुरुदेव, हजुर अतिथिका रूपमा मेरा गृहमा आउनुभयो। अतिथि भनेको को हो? को हो भन्नु त? आज भोलि अतिथि भनेको दुनियाँमा कोही छैन। राधे राधे भन्नुहोस् त, राधे राधे। आज भोलि दुनियाँमा अतिथि छैन। अतिथि जति त्यो फोन छ नि, फोन हो, त्यसले चोरिदियो। घरबाट हिँड्न नपाइकन टिकट काट्ने बित्तिकै थाहा भयो अबको 2 महिना पछाडि फलाना ठाउँ जाँदैछु, छोरी ज्वाइँको आगमन हुँदैछ, टिकट काटिसके, प्लेनमा बसिसके। यता आमा कथा छोडेर बिचैमा उठ्नुभयो, कहाँ हिँडेको आमा भनेको भोलि अतिथि आउँदै हुनुहुन्छ, ज्वाइँ राजा हुनुहुन्छ। अतिथि तिथि मिति समय नजुराइकन अचानक अपरझट जो आइपुग्छ ऊ अतिथि हो। अनि हाम्रा धर्मशास्त्रले ती अतिथिलाई देवता समान स्वागत गर है भनेर सिकाउनु भयो। कुनै धर्मशास्त्रले आएका आगन्तुकको सेवा गर भनेनन्। हाम्रो वैदिक सनातन धर्म यस्तो हो, हामी त घरमा आउने अतिथिको सेवा गर्छौँ। अहिले पनि घर बनाउँदा एउटा गेस्ट रुम भनेर छोड्नुहुन्छ, अतिथि आउँदाका लागि भनेर कोठा छुट्टिन्छ। यो उदार सनातन सभ्यता हो। यो सनातन धर्मभन्दा अन्य यो शिक्षा हुन्न। अतिथिको सेवा गर। भगवान भन्नुहुन्छ अतिथि भनेको देवता हो जो तिथि मिति समय नजुराइकन आउँदछ। न तिथिर्यस्य अतिथि, जो तिथि मिति समय नै टुङ्गो छैन। अनि फोन गर्दै गर्दै आउने चाहिँ पाहुना हुन्, अतिथि होइन। शुकदेव स्वामीका अगाडि राजा यही भन्दै हुनुहुन्छ, गुरुदेव कृपया अतिथि रूपेण आज अतिथिका रूपमा हजुरको आगमन भयो। राजा परीक्षितले पूजन अर्चन गरे, आसनमा राखे। आसनमा राखेर हात जोडेर परीक्षित भन्दछन्, गुरुदेव, अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यद कार्यं म्रियमाणस्य सर्वथा। राजा पूछ रहे हैं कि गुरुदेव, इस जगत में पैदा हुए जीवों को क्या करना चाहिए जो मृत्यु के मुख में, मृत्यु की ओर जा रहा है। जब उसका मुख बंद हो और लीला खत्म, इस जगत में आने वाले जितने भी है वो सब मृत्यु के वशीभूत हैं।